आजकल टोलकै मकै काङ छोरो जाउ कनारो।
लौसा। बा कडाना बा। कडाना हौ। बा। बा। कया सो मारा कोन हाइ। टाटा, बाई। डाला काट्दैछु है। यो चाहिँ एकदमै बाख्राहरूले मन पराउँछ। ल साथीहरू हेर्नु होला है, गहुँ जौको हालत यति नाजुक भएको छ कि है। हेलो, गुड मर्निङ, जेरो अनि सबैजनालाई दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई गमाल प्रेम युट्युब च्यानलमा। म चाहिँ आज घरबाट बारीतिर जाँदैछु, यसो बाख्राहरूलाई डालासाला काट्ने भनेर। म तपाईँहरूलाई मेरो बारीहरू देखाउने प्रयास गर्नेछु। गहुँ जौहरू के कसो भए, कति उम्रे, धेरै लङ टाइमसम्म खडेरी गर्नाले पानी पनि परेन, के कसो हुँदैछ म यहाँहरूलाई देखाउने र म आफू पनि हेर्न जाँदैछु। बिहानी पख छ, डाँडाकाँडा भिरपाखातिर गाउँघरतिर झलमल घाम आइसकेको छ। म चाहिँ भर्खरै घरबाट उठेर जाँदैछु बारीतिर। ल है, के भएको यस्तो यो? यो गहुँ हो कि के हो? घाँस हो यो? आम्मामामामा। है, धान रोपे जस्तै देखिन्छ त यार। ल साथीहरू हेर्नु होला है, गहुँ जौको हालत यति नाजुक भएको छ कि है। अब यो कतिखेर उम्रने, कतिखेर काट्ने, कतिखेर खाने है। ल साथीहरू, म चाहिँ अहिले बारीमा आइसकेको छु। धेरै लङ टाइमसम्म पानी परेन, यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि धेरै समयसम्म खडेरी गर्यो, पानी परेन। गहुँ जौको हालत एकदमै नाजुक भएको छ है। यो टाइमसम्म आइपुग्दा कम्तीमा पनि गहुँ यो लेभलमा पुग्नुपर्ने हो। आज माघ 10 गते गइसक्यो, पानी परेकै छैन है। अब गहुँ जौहरू यो लेभलमा छ, जमिनको लेभलमा। हामी त्यति ठुलो किसान पनि होइनौँ, हामी सानो खेती किसान गरेर खाने मान्छे। त्यो पनि यो मध्य पहाडी भित्र पर्ने हामी, धेरै हामीसँग जग्गा जमिनहरू पनि हुँदैन। धेरै जसो भिरपाखाले ओगटेको हुन्छ, डाँडाकाँडाले है। केही सीमित ठाउँहरूमा हामी खेती किसान गरेर खाने मान्छे। त्यसैले यहाँको मौसम अनुसार, यहाँको वातावरण भौगोलिक अनुसार चाहिँ यहाँ कुनै पनि अन्नबालीहरू रोपिसके पछाडि त्यसको फल प्राप्त गर्नको लागि कम्तीमा पनि 6 महिना पर्खिनु पर्ने हुन्छ। हामीसँग यस्तो कुनै प्रकारको कुलोहरूको व्यवस्था, सिँचाइको व्यवस्था छैन। सायद भएको भए यो अवस्था आउने थिएन होला। हामी कुनै पनि अन्नबाली है रोपिसके पछाडि आकाशे पानीको भरमा चाहिँ हाम्रो 6 महिनासम्म अन्नबालीहरूको त्यही आकाशे पानीकै भरमा उत्पादन हुने गर्दाखेरि आकाशे पानीको भर पर्दाखेरि है यो अवस्था आइपुग्यो। यहाँ मात्र होइन, अब धेरै ठाउँ यस्तै दुर्गम ठाउँहरूमा गहुँ जौको है अहिले यस्तै अवस्था छ। जलवायु परिवर्तनको कारणले गर्दाखेरि खडेरी पर्नाले धेरै समयसम्म पानी परेन है। सम्भवतः यो हिउँदा महिनाभरि पानी परेकै छैन। अहिले गहुँ जौको हालत यो अवस्थामा छ। यसले गर्दाखेरि किसानहरू मर्कामा पर्नु त त्यसै पनि परिरहेको छ है। ल साथीहरू, देख्न सक्नुहुन्छ है, जताकतै है बारीभरि सबै ठाउँ हालत यस्तै छ। यो सम्भवतः यो घाँस पनि हुन लागेको छैन। ल साथीहरू, अहिले चाहिँ म डाला काट्दैछु है। यो चाहिँ एकदमै बाख्राहरूले मन पराउँछ है। भारी बोकेर घर नजिक नजिक आइसकेको छु है।
एकदमै गर्मी भइरहेको छ। है धम्नोहरू, है धम्नोहरू, है। स्कुल ठाउँ, स्कुल जान्न रे दिव्या? किन स्कुल जानु मान्दैन यो? बा, क ढाना बा, क ढाना हौ, बा, बा। खै यार, सो मारा पनि टाटा, बाई बाई। क गर्न जा हौ। ल, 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 जा, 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 जा। स्कुल जाने नि हौ। त्यो उठाएर त्यहाँसम्म लग त, त्यहाँसम्म लग, त्यहाँदेखि रोडदेखि उता बल्ल उता लग है। कहाँ सल्क बङ्गला उठ्छ। ल जा। ऊ त्यहाँदेखि उता, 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 उता लग हौ। ल, हिँड त्यहाँदेखि। टाटा। Bye bye. ए, क गर्न जाने उता, यता होइन। हुरी गलाङ, हुरी गलाङ, हुरी। कहाँ आउन जाने? होड, उता, उता, उता। क, क। पसलले खायो का त उमेर गलाङ, मेल नको। मेल लाङ 10 रुपियाँ लाग गलाङ यो। न्या रा, या, या, इन्के। छेन गलाङ, छेन गलाङ, छेन, छेन। नाजा, नाजा। नाजा। अगाडि छ। नगलो।
आजकल टोलकै मकै काङ छोरो जाऊ कनारो।
लाउसा। स्कुल सेल्सी सेल्सी आठानी सै। स्कुल दौडौ सेल्सी सेल्सी आठानी।
होइन सो।
यहाँ रङ्ग होटलको गलङ डल्यौ।
कहाँ?
रोड लङ्गेर बालु छोक इङले बो ओल क्लोनौ बो।
मोटु जा।
जब। माथि जाऊ।
उल्टो कुदा होल गट्टामा।
आइमे, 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 ओइ। ओइ, मे। ल साथीहरू, खानासाना खाएर म अब जङ्गलतिर जाँदैछु। यता बाख्रावाला जाँदैछु है। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै, म आजको भिडियो यही इन्ड गर्दै म पनि बिदा हुन्छु। Thanks for watching. See you next vlogs. Bye bye.